के हो कि यसको, यो घाँसको?
खै त लेख्दो खै त यो घाँसको नाम के हो? खै त न मलाई थाहा भएन, न तँलाई थाहा भयो।
यो त हो।
है।
यो त माटे हो, माटे। यो के हो कि यो के हो यो साथीहरू?
त्यो खोले साग, खोले साग।
यसको नाम के हो? यो हाल्ने भन्छ क्या दालमा। यहाँको देसिनीले यही टिपेर ल्याइदिन्छ जतिखेर पनि। दाल फेरि यत्रो छ, यो दाल पकाउने फेरि हाम्रो फेरि आज फेरि कुकमेन पण्डित बाजे हुनुहुन्छ। अब यो चाहिँ के हो, यो चाहिँ थाहा भएन क्या, यसको नाम के हो? यो सबै तपाईँहरूलाई थाहा छ भने यसो बताइदिनुहोस् त, कमेन्ट गर्नु होला त दर्शकवृन्दहरू, के हो छ मलाई पनि थाहा भएन क्या। म त झन् पहिलो पटक देखिरहेको छु यो त। दालमा हालेर देखेर म अचम्म परेको थिएँ क्या। यो हाल्दो रहेछन् हाल्नलाई, तर यो हालेपछि तिखो राम्रो मिठो चाहिँ मिठो हुँदो रहेछ। त घाँसपात पनि खाने रहेछन् कि होइन त, घाँसपात पनि छोड्ने रहेछ देशीले त।
यो बोके साग, बोके साग, बोके साग थाहा छैन? हामी काफल टिप्न गएको, काफल टिप्न गएको बेला मिल्थ्यो नि, उहाँ 5-6 डाँडा पारिदिनु।
हो, बोके सागको टाउकोमा। यही हो
बोके साग हो यो, बोके साग।
बोके साग भए त एठे बोके गनाइहाल्छ। बोके साग हो रे, मजाक गरे बारे यो बोके साग होइन।
बोके साग हो, तँलाई के थाहा?
हजुर, यो चाहिँ नहुने कुरा नगर क्या तिमीले
बोके साग हो यो।
तिमी जस्तै होला।
म जस्तै बोका हो यो साग।
नाङ्गे बुढी भएर भाँडा फेरि मलाई राखिदिन्छ नि एउटो भयो भने।
अघि पनि त्यत्रो भाँडा।
चिया खाएको भाँडा होइन, एउटा भाँडो पनि मलाई राख्दाखेरि कि नहाँस्नु, मैले हो यो माझ्ने अब।
हो।
यिनीहरूले त यही पकाउने, ठेसे ठेसे काट्ने, यही घाँस काट्ने, घाँस खाने, गाई भैँसी चाहिँ घाँस खुवाउने। आज त मैले भाँडा एउटा पनि माझ्दैन, आफै माझ्ने। ए धुप भाँडा राखिदिएको यहाँ। साफ पनि मैले गर्ने रे, बढार्ने नि मैले बढार्ने रे। हेर्नु, बिहान त यत्रो सबै पानी हालेर ए बिहानभरि त यही काम गर्न लाग्यो क्या हामीलाई। अलिअलि ढाड पनि दुखिया छ आज त। हेर्नुहोस् गाइजहरू, के गर्ने, काम त गर्नै पर्यो होइन। काम गर्न आएपछि मेरो काम चाहिँ लसुन छिले, अब प्याज काट्दै, अब चाहिँ पिठो मुछ्ने हो मेरो काम, त्यहाँबाट बस्ने हो। अनि त्यहाँदेखि चाहिँ 7:30 बजे 8 बज्न लाग्यो भने फेरि रोटी धनाधन रोटी बनाइदिने, खान्छ होइन आएर सबले। म चाहिँ अब पिठो मुछ्ने एकछिनपछि। कुट्ने होला त। अदुवा हाल्ने हो, अदुवा पनि यत्रैका टुक्रा छन् यस्तो। के गर्ने, यस्तै रहेछ जिन्दगी भन्नु पर्यो। भैँसी कराउँछ है धेरै, भैँसी नकराउ, त्यही कडी खाएर हो क्या गाडी यिनले खुब
छिटका के ताखा थाला जाने।
कडी खाइ खाइ पात्दै बस्छ नाच्ने नि त। नखाए अब कडी अनि भुवाक भुवाक
रुममा गएर रुम बनाउने गराएको छ, किचनमा किचन बनाउने गराएको छ। यो बनाउने यार, म गीत परेको छु यार, बाटोमा यार, यस्तो त गाउँमै मान्छे पार्छ यार।
कुकुर होला त्यो त तिमी। कुकुर रहेछ, कुकुर होइन। हुन नखानको ठ्यास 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 पार्न लगाइदिन्छन् मलाई फेरि हेर्नु यही ए अमन्ने लाग्छ मलाई यो थिच्न झन्। यो त थिचिन्न फेरि कहाँ भाग्छ कहाँ सिलौटोमा लस्याक लस्याक पारेको होला र। नाच्नु थिचेन नि हेर त। त्यो त लोरी थिचेको मैले ठ्यास कि ठ्यास लोरी थिचेको एकछिनमा। यो पनि कस्तो यत्रैको हो गाठी। यहाँ त यहाँ यो अलि अलि ठुलो यत्रो भए पो यहाँ यसरी थिच्ने हो कि। यो छ यहाँनिर कोपिलो देउले च्याउको कोपिला जस्तो देखिन्छ र कहाँ थिच्छु। के गर्छ साथी हो, ल कमेन्ट गर्नु ल। ए ठ्यास कि ठ्यास पारे पारे ए यो थिचेकै छैन हेर्नु त, दिमाग खराब।